तपाईँ को हो भन्दाखेरि म फलाना हो भन्न सक्नु पर्यो। भन्नुको मतलब मरेर जानेले मात्रै शहीद भनिएन के, मरेर जानेले मात्रै देश कोरिएन। म देशको एक सच्चा सपुत हुँ भन्न सक्नु पर्यो। म पनि एउटा यो देशको एउटा सच्चा नागरिक भएर जिउन सकौँ, एउटा गर्वले छाती चौडा गरेर जिउन सकौँ भनेर एउटा सच्चा सपुत हुन चाहेको मान्छे हो म। श्रमदानमा हाइहाइती भएको मान्छे, पाखुरा सुर्काएर भात तरकारी पकाउने मान्छे एकैचोटि कर्मचारी भयो, अवसरवादी रहेछ। मलाई डाइरेक्ट धेरैजनाले भन्नुभएको छ कि अवसरवादी त होस् भनेर मलाई सिधै भन्नुभएको छ। भन्नुहुन्छ हो, म यहीँबाट भन्छु केही नै थिएन, के छ र भन्दा होइन, केही नै थिएन। एउटा एउटा संरचना बनाउँदै यत्रो संरचना बनायौँ जहाँ चाहिँ करोड करोडको संरचना बन्न पुगेको छ। हर्क साम्पाङ व्यक्ति होइन, विचार हो।
विचार हो।
हर्क साम्पाङ म भित्र छ, तपाईँभित्र पनि हुनुपर्छ।
पक्कै पनि, पक्कै पनि।
हर्क साम्पाङ एक व्यक्ति हुन् त भनेर प्रश्न गर्नुहुँदाखेरि हर्क साम्पाङ एक व्यक्ति होइन, सिङ्गो देश हो। जसले हर्क साम्पाङलाई बुझ्नु भएको छ उहाँभित्र छ हर्क साम्पाङ। उहाँले सबैजनालाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला। हिजोको दिनमा अरूले देखाउनु भयो भने आजको दिनमा एउटा उहाँले पनि देखाउन थाल्नुभयो होइन, यहाँनिर के हुँदैछ, कस्तो गतिविधि हुँदैछ भनेर सबैजनाले माया गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला।
धन्यवाद। दर्शकवृन्द, यति बेला लोकतन्त्री यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूप्रति म राजेश स्लिङ राईको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र विशेष गरी भन्नुपर्दाखेरि आजको यस कार्यक्रममा स्वागत गर्न गइरहेको छु। अहिलेको समयमा अत्यन्तै चर्चित रहनु हुने, पहिलेदेखि नै श्रम अभियानसँगै उहाँले धेरै सङ्घर्ष गर्दै गर्दै यो ठाउँमा आइपुग्नु भएको छ र विशेष गरी उहाँ कसरी जोडिनु भयो र उहाँ कसरी आइपुग्नु भयो यहाँसम्म भन्ने एउटा विषय लिएर पक्कै पनि म यो कार्यक्रममा उपस्थित भइसकेको छु। र विशेष गरी लोकतन्त्री यात्री युट्युब च्यानलमा हाम्रा अस्मिताजी हजुरलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
अस्मिताजी सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु म चाहिँ, भनौँ एकदम।
र विशेष गरी तपाईँसँग धेरै कुरा त म राख्न चाहिनँ, छोटो केही कुराहरू केही राख्न चाहेँ तपाईँमाझ पनि।
हजुर।
आजभोलि कसरी दिनचरणहरू कसरी बिताइराख्नु भएको छ अलिकति बताइदिनुहोस् न।
अहिलेको दिनचर्या त हाम्रो के भन्ने, ड्युटी छ, ड्युटी गर्नै पर्यो होइन। ड्युटी भन्दा पनि के रहेछ भने यो जिम्मेवारी, जिम्मेवारी आइपरे पछाडि चाहिँ अहिले म यो जिम्मेवारीमा बाँधिएको छु, जुन जिम्मेवारीमा चाहिँ म अहिले एक त कर्मचारीको हिसाबले अहिले यहाँनिर श्रम संस्कृति पार्कभित्र रहेको हाम्रो आरा धरान को गेटमा टिकट काउन्टरमा कार्यरत छु।
पक्कै पनि। पक्कै पनि,
न अहिले सबैजना यस्तै छु भनौँ।
पक्कै पनि। विशेष गरी फेरि पनि केही कुराहरू अस्मिताजीसँग राख्न चाहेँ र पहिलोचोटि है हामी एउटा जस्तै एउटा श्रम अभियानदेखि नै लागिरहेको देखिरहँदाखेरि म त्यही पहिलो प्रश्न पनि गर्न चाहेँ तपाईँमाझ। र विशेष गरी तपाईँको बसाइ चाहिँ कहाँ र खास जन्मघर कहाँ, अलिकति त्यो विषयमा नि भनिदिनुहोस् न।
म चाहिँ स्थानीय धरान होइन, धरानको बासिन्दा होइन मित्रहरू, मलाई सबैजनाले चिनिसक्नु भएको छ। आज चाहिँ उहाँको नयाँ भिडियो, नयाँ युट्युब च्यानलमा सर्वप्रथम त म सबैजनालाई नमस्कार भन्न चाहेँ।
पक्कै पनि।
सहयात्री के भन्नुभयो च्यानलको नाम?
लोकतान्त्रिक यात्री युट्युब च्यानल।
लोकतान्त्रिक यात्री। अनि यहाँ चाहिँ आज मैले यसरी समय दिन पाउँदा सबैजनालाई एकदमै धन्यवाद। सबैजनाले माया गरिदिनु होला, यो च्यानललाई सेयर सब्सक्राइब लाइक सबै गर्दै जानु होला। र अब मेरो बारेमा उहाँले अलिकति भनिदिनुहोस् न भनिरहनु हुँदाखेरि चाहिँ म के भन्न चाहेँ भने म चाहिँ अब मोरङबाट हो, स्थानीय मोरङको हो म होइन।
पक्कै पनि।
अनि यो श्रमदानमा जोडिन चाहिँ म 3 साल अगाडि जोडिएको हो काठमाडौँबाट। एक त हाम्रो आदरणीय मेयर हर्कराज साम्पाङज्यूको श्रम अभियान र उहाँको यो दृढतालाई देखेर काठमाडौँबाट बौलाएर उठेर हिँडेको म 3 साल भयो।
पक्कै पनि, पक्कै पनि।
अनि अहिले चाहिँ 3 सालको यो रेसियोमा, यो बिचमा चाहिँ विभिन्न श्रमदानहरू गर्दै, विभिन्न कामहरूमा हातेमालो गर्दै होइन, कोकाको पाइपदेखि लिएर वृक्षारोपणसम्म, वृक्षारोपणदेखि लिएर हामी साबुन र बेसारको फ्याक्ट्रीसम्म, त्यति मात्रै नभएर हाम्रो रिजर्भ ट्याङ्की, त्यति मात्रै नभएर यो श्रम संस्कृति पार्क बन्नको लागि जति पनि यो पार्कहरू अहिले हामी यो पार्कभित्र छौँ, यो चाहिँ हाम्रो पसिना हो।
जोडिएर चाहिँ 3 सालको बिचमा चाहिँ अहिले म एउटा जिम्मेवारी पाएको छु। त्यो जिम्मेवारी वहन गर्नको लागि चाहिँ अहिले म यहाँनिर छु।
पक्कै पनि। र विशेष गरी अस्मिताजी, तपाईँ घर मरौँ घर भई अहिले हाल बसै धरानदेखिकै एउटा सङ्घर्षदेखि आज यहाँसम्म आइपुगिसक्नु भएको छ।
हजुर, धरानमा।
र विशेष गरी फेरि पनि म केही प्रश्नहरू तपाईँमाझ राख्न चाहेँ। यो श्रमदानमा अलिकति अघि पनि भनिसक्नु भएको छ कि श्रमदानमा म यसरी श्रम अभियानमा यसरी जोडिरहेँ भन्नुभएको छ। र विशेष गरी अलिकति केही कुराहरू फेरि राख्न चाहेँ, श्रम अभियानमा जोड्नुको मुख्य कारण के रहेछ अलिकति बताइदिनुहोस् न।
अघि पनि मैले भनिहालेँ, श्रम अभियानमा जोडिनु पर्ने मुख्य कारण भनेकै मेयर साहबको दृढता क्या, त्यो श्रमप्रतिको प्रेम र उहाँले गर्नुभएको, उहाँले लिनुभएको सङ्कल्प जुन छ उहाँको भिजन अनुसारको, त्यो भिजनलाई चाहिँ उहाँले के गर्न खोज्नु भएको छ भन्ने कुरो चाहिँ मैले थाहा पाएर उहाँले गर्दै गर्नुभएको कामलाई चाहिँ मैले मनन गर्न सकेँ र यो चाहिँ मैले पनि गर्नुपर्छ है भनेर चाहिँ कुल्ले हानेको भागेको म धरानमा आएको, काठमाडौँबाट भागेर धरान आएको मतलब भाग्नुको मतलब फरार हुनु होइन, यो ठाउँमा श्रमसँग जोडिनको लागि चाहिँ म यो ठाउँमा आइपुगेको एकदम।
पक्कै पनि। यसरी आइपुग्नु भयो यहाँसम्म होइन, धरानसम्म।
त्यसै पनि म किसानको छोरी, मलाई प्राउड लाग्छ म किसानको छोरी हो भन्न पाउँदा, म श्रम गर्छु भन्दा मलाई प्राउड लाग्छ। श्रम भनेको त्यो हो जसले चाहिँ हामीलाई जिउन सिकाउँछ कि, बुझ्नुभयो नि।
पक्कै पनि, पक्कै पनि।
अब हामीले श्रम भन्दाखेरि अब यहाँ आइसकेपछि चाहिँ श्रमदान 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 भइरहेछ, यो त्यो श्रमदान होइन। हामी त्यो श्रमदानमा छौँ जुन श्रम चाहिँ हामीले बच्चैदेखि गर्दै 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 आयौँ। तर फरक के छ भने हामीले श्रम त्यहाँ गऱ्यौँ जुन आफ्नो पेटको लागि मात्रै गऱ्यौँ, देशको लागि गरेनौँ, बुझ्नुभयो कुरो? अनि देशको लागि गरेनौँ। त्यो हामीले जब देशको लागि गराउनको लागि एउटा उखान छ नेपालीमा, सबैजनाले बुझ्नु होला, पशु खेद्नु पछि मान्छे खेद्नु अघि, जो चाहिँ हाम्रो आदरणीय मेयर हर्कराज चाम्पाङज्यूले, हाम्रो मेयर साहबले अगाडि आफू अघि लागेर चाहिँ जनतालाई पछि ल्याउनु भयो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो लागि गऱ्यौँ, हामीले आफ्नो परिवारको लागि गऱ्यौँ, हामीले आफ्नो सन्तानको लागि, इभन हामीले आफ्नो पेटको लागि गऱ्यौँ, तर हामीले देशको लागि गरेनौँ।
पक्कै पनि।
तर अहिले चाहिँ उहाँले भन्नुभएको छ 6 दिन देशको लागि, एक दिन ए सरी 6 दिन आफ्नो लागि, 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्नुभएको छ। त्यो एक दिन देशको लागि गर्नुपर्छ भन्ने उत्साह र जागर चाहिँ उहाँले दिनुभएको कारणले त्यो मेमोरी, त्यो सानो एउटा छिसको चाहिँ हाम्रो दिमागमा, मेरो इभन मेरो, अरूको त भन्न सक्दिनँ कसकोमा के छ त्यो त I don't know, तर मेरो दिमागमा चाहिँ के छ, के घुस्यो भने ए मैले पनि देशको लागि केही गर्नुपर्ने रहेछ है, अब हो नि त, किन नगर्ने त, हो कि नै भन्नु त।
पक्कै पनि, पक्कै पनि।
तपाईँलाई एउटा प्रश्न मित्रहरू, ए सरी मित्रहरू भन्न आइहाल्छ, म आफ्नै भ्लग पनि भएको कारणले मित्रहरू भन्न आइरहेछ, सरी त्यसको लागि, सरी एभ्रिवान। हजुरहरूलाई पनि म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ को हो? अनि तपाईँलाई मैले भने तपाईँ को हो, तपाईँ को हो भन्दाखेरि म फलाना हो भन्न सक्नु पर्यो। भन्नुको मतलब मरेर जानेले मात्रै शहीद भनिएन के, मरेर जानेले मात्रै देश कोरिएन, म देशको एक सच्चा सपुत हुँ भन्न सक्नु पर्यो। तपाईँ राजेश सिलिङ हो नि, म अस्मिता चामलिङ हो नि, म अस्मिता चामलिङमा सीमित होइन के, म पनि एउटा यो देशको एउटा सच्चा नागरिक भएर जिउन सकौँ, एउटा गर्वले छाती चौडा गरेर जिउन सकौँ भनेर एउटा सच्चा सपुत हुन चाहेको मान्छे हो म।
पक्कै पनि। पक्कै पनि। पक्कै पनि।
त्यही भएर मैले तपाईँलाई तपाईँ को हो भनेर सोधेको।
पक्कै पनि, पक्कै पनि।
अनि हजुरहरूलाई पनि मैले प्रश्न गर्न चाहेँ, तपाईँ को हो होइन?
पक्कै पनि।
त्यो भएको कारणले गर्दाखेरि म को हुँ भन्ने कुरा पहिला हामीले बुझ्नु जरुरी छ। मैले मलाई बुझिनँ भने मित्रहरू, ए सरी फेरि पनि भने, मैले म भनेर बुझ्न सकिनँ भने अरूले के बुझिदिन्छ त्यो कसैले पनि छुट्याउन सक्दैन के।
पक्कै पनि, पक्कै पनि। पक्कै पनि, पक्कै पनि।
किनभने हामी एउटा जन्मिएर आमाको कोखमा जन्मिन्छौँ, जन्मेर 16 वर्ष भएपछि बकैदा त चाहिँ नेपाली हो भनेर देशको नाम आउँछ होइन, आउँछ नि।
पक्कै पनि, पक्कै पनि।
अनि 16 वर्ष पछाडिको कर्तव्य चाहिँ के त, हामी आफ्नै पेटको लागि वैदेशिक रोजगारमा जाने, आफ्नै लागि मात्रै कमाउने, देशको लागि चाहिँ कहिले गर्ने त, नेतालाई मात्रै छोडिदिने, त्यो त भएन नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा सच्चा सपुत हुन सिकौँ। त्यही भएर म को हुँ भनेर आफूले चिनौँ।
पक्कै पनि, पक्कै पनि।
र हजुरलाई पनि मैले त्यही तपाईँ को हो भनेर सोधेको, किनभने हामी यो ठाउँमा छौँ। अघिकै कुरालाई मैले जोड्दै आएँ, म यहाँसम्म आउनुको तात्पर्य यो पनि हो कि म को हुँ त, मैले देशको लागि के दिँदैछु त, मैले राज्यलाई के गर्न सकेँ त, मेरो लागि त मैले कमाएँ होला, अलिअलि कमाएँ होला, अलिअलि सके पनि होला होइन, अलिअलि ऋणमा पनि छु होला।
पक्कै पनि।
भन्नुको मतलब त्यो भन्न खोजेको होइन, एउटा हाँसी मजाक त्यो। तर मैले चाहिँ देशको लागि के गरेँ त, म के गर्न सक्छु त? अब भले अब कति करोड एउटा बच्चा गरिबको घरमा जन्मिने बित्तिकै बच्चाको शिरमा 93,000 ऋण लिएर जन्मिन्छ।
पक्कै पनि, पक्कै पनि।
के त्यो उसले खाएर जन्मेको हो त? उसको आमाले खाएर त्यो पेटमा गएर ऋण बनेको हो त? होइन नि। जुन चाहिँ हामी के भन्छ, हाम्रो जिउने चाहनाहरू फरक भएर, हाम्रो लगाउने वस्त्रहरू फरक भएर होइन, हामी विदेशी ढाँचामा ढलेर, हामी अरूको प्रविधिहरूलाई आफूतिर ढल्काएर, अरूले जे गर्न चाहे हामी पनि त्यसैमा लगाव भएर चाहिँ हामी अहिले ऋणमा परेका होइनौँ त?
पक्कै पनि। पक्कै पनि, पक्कै पनि।
त्यही ऋणी नहौँ, त्यही कुराहरू चाहिँ हामीबाट घट्दै जाओस् होइन, हामीबाट ऋणमुक्त हामी हुँदै जाउँ। केही भए पनि आफ्नो स्थानीय तहलाई अलिकति माथिल्लो स्तरमा बढाउँ होइन। इन्कमको स्रोत के छ? केही छ? घरमा कोठा भाडा दिएको ऋण तिर्नु पर्यो, ए के अरे कर तिर्नु पर्यो, एउटा कुरा चल्ला बेचेको पनि कर तिर्नु पर्यो नि।
पक्कै पनि, पक्कै पनि।
त्यो 2-3 रुपियाँ 200-400 रुपियाँ कर तिरेकोले त यो के भन्छ ऋणमा त ऋण थपिँदै जान्छ नि त, सकिँदैन नि त। अनि त्यही कुरालाई हाम्रो मेयर साहबले के भन्नुभएको थियो भने, म चाहिँ बिना बजेटमा बिना ऋणमा चाहिँ म पानी खुवाउँछु धराने जनतालाई भन्नुभएको थियो।
विशेष गरी पनि।
साँच्चै नभन्दै दुईचोटि कोकाबाट फर्स्ट र सेकेन्ड गरेर कोकाको पानी ल्याउन 1 रुपियाँ सरकारको ऋण लगाउनु भएको छ? छैन नि। तपाईँ हामी नै हो। तपाईँ अलङ्कार म्युजिक एकाडेमीबाट आउनुहुन्थ्यो, म श्रमदान भएर आउँथेँ, हो कि नै भन्नुहोस् त? त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ यदि हामी ऋण मुक्त हुनु छ भने हामीले केही गर्न सिक्नुपर्छ।
पक्कै पनि।
अहिले यहाँबाट अहिले एकछिनमा प्रश्नहरू आउँदै गर्ला होइन, त्यसमा म थोरै जोडिहालेँ। अब यहाँबाट वर्षमा करोडौँको आम्दानी भएको छ, के स्थानीय तहको लागि मात्रै हो? एउटा स्थानीय तहलाई त्यो करोडौँको आम्दानी हुन्छ भने एउटा सिङ्गो राज्यलाई पनि हुन्छ। त्यो चाहिँ कसले गरेको छौँ त? तपाईँ हामी जस्तो श्रमदाताले गरेको छौँ, छौँ कि छैनौँ?
पक्कै पनि। हाम्रो अस्मिताजीसँग फेरि पनि केही प्रश्नहरू राख्न चाहेँ। र जुन श्रमदानको अभियान भनेको एउटा यो किसिमको यो प्रकारको रहेको थियो भन्ने पक्कै यो जिज्ञासा राखिसक्नु भएको छ र यसरी जोडिरहनु भएको छ र विशेष गरी उहाँ यसरी नै जोडेर यहाँसम्म आइपुगी सके भनेर पनि यो जानकारी हामीले पक्कै पनि अस्मिताजीसँगै हामीले बुझिसकेको छौँ। फेरि पनि म अस्मिताजीसँग फेरि केही कुराहरू राख्न चाहिरहेको छु। तपाईँ एउटा श्रम अभियान त यो विशेष हामीले तपाईँ देखिराख्नु भएको छ होइन, यो विषयमा बुझिसक्नु भएको छ होइन, र विशेष गरी अहिले यहाँनिर एउटा श्रम अभियान जुन एउटा श्रम सस्कृति पार्क भनेर पनि हामीले चिनिरहेको छौँ होइन अहिले, किनकि हर्क साम्पाङको भिजनमा बनेको एउटा श्रम सस्कृति पार्क हो होइन, जहाँ त्यहाँ एउटा टिकट काउन्टरको लागि एउटा त्यसमा एउटा काम गर्ने एउटा अवसर पनि पाइराख्नु भएको छ होइन, र विशेष त्यो विषयमा चाहिँ कसरी निहालिराख्नु भएको छ अलिकति बताइदिनुहोस् न।
हजुर। म यो कुरालाई अवसर भन्दा पनि जिम्मेवारी भन्छु।
पक्कै पनि।
अब तपाईँको प्रश्नमा गलत छ, गलत छ भन्न खोजेको छु होइन। यो अवसर भन्दा नि यो मेरो जिम्मेवारी हो, यो मेरो कर्तव्य हो। म माथि आइपरेको जिम्मेवारी र यो मैले निर्वाह गर्दै गरेर चाहिँ मेरो कर्तव्य हो, म चाहिँ त्यो भनेर बुझ्छु। किनभने अब अहिले काठमाडौँबाट धरान धरान ए के अरे सरी काठमाडौँबाट श्रम, श्रमबाट धरान धरान हुँदै अहिले काउन्टरमा एउटा कर्मचारीको हिसाबमा हुँदाखेरि चाहिँ कतिजनाले मलाई भनिराख्नु भएको छ कि तपाईँहरू पनि सुनिराख्नुहोस्, तपाईँहरूले पनि कहीँ कतै मनमा सोच्नु भएको थियो होला, श्रमदानमा हाइहाइती भएको मान्छे पाखुरा सुर्काएर भात तरकारी पकाउने मान्छे एकैचोटि कर्मचारी भयो, अवसरवादी रहेछ। मलाई डाइरेक्ट धेरैजनाले भन्नुभएको छ कि अवसरवादी त होस् भनेर मलाई सिधै भन्नुभएको छ होइन। तर म एउटा कुरा के भन्छु भने मलाई न यदि म अवसरको खोजीमा हुन्थेँ भने मैले खाँदै गरेको 40-45 हजारको जागिर छोडेर आउँदिनँ थिएँ होला होइन।
पक्कै पनि, पक्कै पनि।
त्यो भएको कारणले गर्दाखेरि कसैले पनि मलाई अवसरवादी नभन्नु होला। म जिम्मेवार, एउटा जिम्मेवार बोकेर आएको मान्छे हुँ। जिम्मेवारी लगाइसकेपछि मैले जिम्मेवारी मेरो कर्तव्य निर्वाह गर्दै गरेको मान्छे हुँ म होइन।
पक्कै पनि।
अब यहाँनिर यो काउन्टरमा पनि अब हामी यहाँनिर 3वटा काउन्टर छ, 3वटा काउन्टरमा 6जना कर्मचारी अवश्य चाहिन्छ। त्यसमा अब हाम्रो आदरणीय मेयर साहबको विश्वास भरोसा म माथि भएको कारणले गर्दाखेरि होइन, र मैले गरेको मेरो कामहरूलाई देखेर उहाँले प्रसन्न हुनुभयो या म माथिको विश्वास, म चाहिँ प्रसन्नतामा म जाँदिनँ, किनभने मेयर साहबले सिधै भन्छु, कोही माथि पनि कोही मान्छे नि प्रसन्नतामा माथि उभिनु चाहिँ राम्रो हुँदैन। म पनि भन्छु, उहाँले म माथि विश्वास गर्नुभएको र यो म माथिको यो कार्यभार म निर्वाह गरिरहेको छु।
पक्कै पनि, पक्कै पनि।
अब कर्मचारी त अहिले पछाडि भएको, त्योभन्दा अगाडि पनि मैले गरिरहेको थिएँ र आज पनि गरिरहेको छु र भोलि पनि गरिरहनेछु। यो चाहिँ मेरो कर्तव्य हो, देशप्रतिको पनि र यो जिम्मेवारीप्रतिको पनि।
पक्कै पनि, जिम्मेवारी त पनि। र विशेष गरी फेरि पनि अस्मिताजीसँगै केही प्रश्नहरू राख्न चाहेँ। र तपाईँ जुन एउटा यो अवसर अहिले श्रम संस्कृति पार्कमा एउटा यो काउन्टर गर्ने एउटा अवसरलाई एउटा जिम्मेवारिता पनि हो भनिराख्नु विशेष भनिसक्नु भएको छ र हो पक्कै पनि यो एउटा जिम्मेवारिता पनि हो। तपाईँले फेरि पनि केही प्रश्नहरू राख्न चाहे तपाईँमा र एउटा श्रम संस्कृति पार्क त्यहाँ एउटा टिकट काउन्टर बसिरहँदाखेरिको एउटा हुन्छ नि यो आउने जानेहरूको भिडभाड के कस्तो हुन्छ अलिकति बताइदिनुहोस् न त्यो विषयमा।
अब यो काउन्टरको यो भिजिटरहरूको त कुरै नगरौँ, किनभने अनएक्सपेक्टेड छ, अनएक्सपेक्टेड माया गरिदिनु भएको छ, अनएक्सपेक्टेड हुनुहुन्छ। किनभने हुँदै नहुँदाखेरि पनि दिनमा कम्तीमा आउँदाखेरि 800-900 जना भिजिटर आउनुहुन्छ।
आइरहेको हुन्छ।
800, 900, 600, 400, 500 भन्दा त कम हुँदैन, कहिलेकाहीँ भइहाल्यो नि आकल झुकल पानी बाढी आएको बेला, न त त्योभन्दा ज्यादा नै हुनुहुन्छ होइन। अब त्यही हो, उहाँहरूको त्यति धेरै माया छ। यहाँभित्र के छ भनेर कतिजना त भन्नुहुन्छ, अब के छ र यहाँ भन्नुहुन्छ। हो, म यहीँबाट भन्छु, केही नै थिएन। के छ र भन्दा होइन, केही नै थिएन, एउटा सिनको रुनको रानको केही थिएन।
थिएन पक्कै पनि।
तर श्रमबाट विभिन्न दाताहरूले आफ्नो ठाउँबाट आफ्नो पितृहरूको नाममा एक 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 थुकी सुकी सय थुकी नदी गरेर यहाँनिर हामीले एउटा एउटा संरचना बनाउँदै यत्रो संरचना बनायौँ, जहाँ चाहिँ करोड करोडको संरचना बन्न पुगेको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले करोडौँ खर्च गरेको यहाँनिर राज्यको पैसा सुक्को छैन। राज्यको पैसा एक रुपियाँ नभएको कारणले गर्दाखेरि यो ठाउँलाई श्रमदान भनिएको। अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर छौँ भने यो श्रमदान यो गेटदेखि भित्र पनि धेरैवटा पाटोहरू छ। कस्तो पाटो भन्नुहुन्छ होला? अब माथि जाने भने आरा धरान, धरानको इतिहास आरा धरान छ। त्यहाँदेखि अलिकति यता आउने भने गोर्खा चौतारी छ।
पक्कै पनि
त्यहाँदेखि माथि जाने भने मौनता क्षेत्र छ, साइलेन्स पार्क होइन। र अहिले चाहिँ हामी श्रमदान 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 भनेर हामी चाहिँ अहिले यो श्रमदानको चौतारीमा छौँ, श्रमदान चौतारीमा। किनभने विभिन्न यहाँनिर श्रमदान किन भनिएको त, यहाँनिर श्रमदान हामीले श्रमदानमा के के गऱ्यौँ त भन्ने कुरा विभिन्न संरचनाहरू राखिएको छ। श्रममा के के पर्छ त भन्ने कुरा विभिन्न संरचना ढाँचाहरू यहाँनिर छ। त्यो भएको कारणले गर्दाखेरि यति धेरै भिजिटरहरूले माया गरिदिनु भएको छ होइन। दिनमा हजारौँ मान्छेहरू आइराख्नु भएको छ, भिजिटरहरू आइराख्नु हुँदाखेरि चाहिँ कति छ भनेर चाहिँ अनएक्सपेक्टेड नै छ भन्छु म चाहिँ।
आइरहेको छ। पक्कै पनि, पक्कै पनि।
लिमिटमा छैन, अनलिमिटेड छ।
र विशेष गरी फेरि अस्मिताजी यसरी भिजिट गरिरहँदाखेरि दर्शकहरू लगभग भन्नुपर्दाखेरि चाहिँ यहाँ श्रम संस्कृति पार्कमा टिकट काउन्टरदेखि इन्कम चाहिँ के कस्तो हुन्छ त्यो विषयमा अलिकति बताइदिनुहोस् न।
तपाईँको यो इन्कम चाहिँ कति हुन्छ भनेर चाहिँ अब डेली एउटैमा हुँदैन, एउटै हुँदैन डेली कहिले पनि। के हुन्छ भने कहिले घटी कहिले कमी हुन्छ, नहुँदा पनि 40,000 50,000 दिनमा हुन्छ होइन।
हुन्छ है त्यो चाहिँ।
अब अरू त देखिहाल्नु भएको छ, हाइलाइटमा 3 लाखसम्म पुगेको छ होइन दिनको कमाइ। त्यो भएको कारणले गर्दाखेरि दिनमा यति नै हुन्छ। एक्ज्याक्ट रेट कहिले पनि इक्वल भएको छैन के इन्कम, मतलब भिजिटरहरू जति आउनुहुन्छ टिकट काट्नुहुन्छ नि, इक्वल कहिले पनि भएको छैन।
भएको छैन। र विशेष गरी फेरि हामी चाहिँ अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ र विशेष गरी फेरि पनि अस्मिताजीसँग के कुराहरू फेरि राख्न चाहेँ र जुन एउटा श्रम संस्कृति पार्कमा काउन्टरदेखि उठेको इन्कमको लगानी चाहिँ कहाँ भइरहेको छ यो विषयमा अलिकति बताइदिनुहोस् न।
यो आएको इन्कमहरू कहाँ छ त धेरैजनाको प्रश्न। यो चाहिँ हामीले श्रमदानबाट बनाएर नगरलाई हस्तान्तरण गरिसकेको संरचनाहरू हो। जति पनि यहाँबाट इन्कम आउँछ नगरपालिकामा जान्छ र नगरपालिकाबाट कति ठाउँ गएको छ भन्ने कुरा त तपाईँ हामीले देखेको छौँ।
पक्कै पनि, पक्कै पनि।
विभिन्न ठाउँमा ग्याबिङ जाली, कङ्क्रिट वाल, भत्किएको संरचनाहरूलाई पुनर्निर्माण होइन। अब विभिन्न ठाउँहरूमा अब विभिन्न बस्तीहरू डुबान गर्न लाग्दाखेरिको ग्याबिङ जाली, यहाँको इन्कम स्रोतले त्यहाँ त्यहाँ गएर लगानी भएको छ कि त्यहाँ त्यहाँ खर्च भएको छ।
भइरहेको छ।
यो चाहिँ हामीले यहाँको सम्पत्ति गएर कहाँ गयो त, कहाँ गयो त भन्नुहुन्छ।
पक्कै पनि।
कतिजनाले त भन्नुहुन्छ यस्तो तुच्छ बोली शब्द प्रयोग गर्नुहुन्छ कि यहाँको सबै इन्कम चाहिँ मेयरले खायो भनिदिनुहुन्छ कि। त त्यो भन्दाखेरि एकदमै चित्त पनि दुख्छ, किनभने मेयर साहबको हातमा त सुक्को पर्दैन के। भन्नुको मतलब उहाँले त अरूले दिएको त लिनुहुन्न, एउटा चेक त उहाँले समातेर फोटो खिच्नुहुन्न, त्यति निट एन्ड क्लिन हुनुहुन्छ क्या हाम्रो मेयर साहब।
पक्कै पनि।
तर कतिजनाले त्यसरी दाग लाउने काम गर्नुहुन्छ।
पक्कै पनि।
म भन्छु होइन, उहाँ अरूलाई तुच्छ भनेर अरूलाई छिछि तत दूर दूर गरेर चाहिँ हामी कहिले पनि राम्रो हुँदैनौँ होइन।
पक्कै पनि।
अब यहाँको इन्कमहरू सबै नगरपालिकामा जान्छ र नगरपालिकाबाट भनेको जहाँनिर आवश्यकता छ, अत्यावश्यक, त्यसलाई अङ्ग्रेजीमा एमर्जेन्सी भन्छ होला होइन, नेपालीमै म भन्छु अत्यावश्यक जहाँनिर पर्छ त्यहाँनिर चाहिँ यहाँबाट आएको इन्कमहरू चाहिँ त्यहाँनिर खर्च भइरहेको छ।
पक्कै पनि। पक्कै पनि, पक्कै पनि। र विशेष गरी अस्मिनीजी, फेरि पनि भनिसक्नुभयो श्रम संस्कृति प्राग जुन मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा बनेको एउटा श्रम संस्कृति प्रागभित्र आइरहेको यो रकम चाहिँ प्रत्यक्ष रूपमा अस्मिताजीले भनिसक्नु भएको छ कि यहाँको रकम चाहिँ श्रमदानमै यसरी भनौँ लगन भइरहेको छ भन्ने जानकारी पक्कै पनि तपाईँमा हामी सुनिसकेका छौँ। र विशेष गरी अस्मिताजी, फेरि पनि हामी छुट्नुभन्दा अघि केही कुराहरू राख्न चाहन्छु। हर्क साम्पाङ राईज्यूमा त्यस्तो के छ, अलिकति के भनिदिनुहोस् न। उहाँ जस्तो एक व्यक्ति मात्रै हो या उहाँ जस्तो व्यक्ति अरू नै आउन सक्छ, अलिकति भनिदिनुहोस् न।
म चाहिँ पहिलो कुरो के भन्छु भने हर्क साम्पाङ व्यक्ति होइन, हर्क साम्पाङ व्यक्ति होइन, विचार हो।
विचार हो।
यो कुरा सबैले ध्यानमा राख्नुहोस्। हर्क साम्पाङ मेयर होइन, हर्क साम्पाङ म भित्र छ, तपाईँभित्र पनि हुनुपर्छ।
पक्कै पनि, पक्कै पनि।
हर्क साम्पाङ एक व्यक्ति हुन् त भनेर प्रश्न गर्नुहुँदाखेरि हर्क साम्पाङ एक व्यक्ति होइन, सिङ्गो देश हो। जसले हर्क साम्पाङलाई बुझ्नु भएको छ उहाँभित्र छ हर्क साम्पाङ होइन, उहाँभित्र छ हर्क साम्पाङ, उहाँले छर्दै हुनुहुन्छ हर्क साम्पाङको बिउ। अहिले श्रम अभियान जताततै जताततै किन बिउ सरी छरिरहेको छ? फल दिनको लागि हो नि त।
पक्कै पनि।
त्यो भएको कारणले गर्दाखेरि म त के भन्छु भने उहाँको विचारमा हामी हिँड्न सकौँ। अब अन्धभक्त भएर अरूको लहै लहैमा हामी अघि पछि नकुदौँ।
पक्कै पनि।
म चाहिँ एउटै कुरामा के भन्छु भने कसको विचार र सिद्धान्तलाई हेरौँ, व्यक्तिलाई होइन, विचार सिद्धान्तलाई हेरेर हामीले अगाडि बढौँ। मान्छेको विचार र सिद्धान्तले हामीलाई त्यो ठाउँमा पुऱ्याउँछ होइन। तर जब हामीमा विचारभन्दा फरक तरिकाले हामी जब आउँछौँ त्यो हाम्रो लागि के भन्छ योग्य छैन होइन।
योग्य छ।
आज म चाहिँ के भन्छु भने एउटा म श्रमदाता हुँ र अहिले कर्मचारी पनि हुँ। म एउटै कुरामा के भन्छु भने म चाहिँ हिजो पनि थिएँ श्रममा, आज पनि छु श्रममा र भोलि पनि रहनेछु। हिजो पनि हर्कपथमा थिएँ, आज पनि छु र म भोलि पनि रहनेछु। तपाईँभित्र के छ, तपाईँभित्र पनि के छ मलाई थाहा छैन, तर म भित्र जे छ मुखले भन्दा नि हामी के अरे बोलेर भन्दा नि हामी गरेर प्रमाणित गर्ने व्यक्तिहरू हौँ। त्यो हजुरहरू सबैलाई थाहा छ
पक्कै पनि। र विशेष गरी अस्मिताजी, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र विशेष गरी भन्नुपर्दाखेरि अस्मिताजीले भनिसक्नु भएको छ यो एउटा औजार र विचार चाहिँ हुनुपर्छ भन्ने विषय उहाँले पक्कै पनि गरिसक्नु भएको छ।
पर्छ।
र विशेष गरी जति पनि लोकतन्त्री यात्री युट्युब च्यानल हेरिरहनुहुने दर्शकवृन्दहरूप्रति अस्मिताजी अन्तिममा छुट्नुभन्दा अघि के भन्न चाहनुहुन्छ, अलिकति बताइदिनुहोस् न।
सबै विशेष त म के भन्न चाहन्छु भने हाम्रो भाइको यो सानो प्रयासलाई सबैजनाले माया गरिदिनु होला।
धन्यवाद अस्मिताजी हजुरलाई।
किनभने हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, सबैभन्दा पहिलो कुरो पारदर्शी काम भएको कारणले छौँ। पारदर्शिता कसले गर्नुभयो? विभिन्न पत्रकार, विभिन्न युट्युबर, विभिन्न भ्लगरहरूले गर्दाखेरि हामी पारदर्शितामा छौँ। जुन कुरा म पहिला पनि भन्दै गरेको थिएँ र अहिले पनि भन्दै गर्छु, टल्किने चिज सबै हिरा हुँदैन है मित्रहरू। धरान धरान सपनाको सहर धरान, धरानभित्र के के कमी थियो म धरान टेकेपछि मात्रै मैले थाहा पाएँ। सो त्यो भएको कारणले गर्दाखेरि यो पारदर्शिता, यो पारदर्शी हुनको लागि चाहिँ तपाईँ हामी जस्तो एउटा सानो भ्लगर, एउटा युट्युबर, एउटा रिपोर्टरको कारणले गर्दाखेरि अहिले यो पारदर्शिता भएको छ। यहाँ धरानभित्र के के भइरहेको छ सबै अपडेटहरू तपाईँहरूले सुनिराख्न, हेरिराख्न पाउनु भएको छ। सो तपाईँहरूले पनि म एउटै कुरामा के भन्न चाहेँ भने यो जुन युट्युब च्यानलबाट हामीले गरिरहेको छौँ उहाँलाई सबैजनाले सपोर्ट गर्नुहोला, साथ दिनुहोला।
धन्यवाद।
हिजोको दिनमा अरूले देखाउनु भयो भने आजको दिनमा एउटा उहाँले पनि देखाउन थाल्नुभयो होइन, यहाँनिर के हुँदैछ, कस्तो गतिविधि हुँदैछ भनेर सबैजनाले माया गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। हजुरलाई चित्त नबुझेको कुरा सर्लक्क तल कमेन्ट बक्स खाली छ, कमेन्ट बक्समा गएर गुटुङ लेख्नुहोला है त। र म अस्मिता चामलिङ, सबैजनाले भन्नुहुन्छ अस्मिता चामलिङ कता गयो कता गयो। म 2 महिना भयो, सबैजनालाई म यहीँबाट भन्न चाहेँ, म चाहिँ अहिले काउन्टर एटेन्डेन्स, म अहिले यता कर्मचारी भएको छु होइन। त्यो भएको कारणले गर्दाखेरि सबैजनालाई म यहीँबाट भन्न चाहेँ, म कतै हराएको छुइनँ, म हर्क पथमै छु। म उहाँको विचार र उहाँको समझदारिताबाट अगाडि बढेको छु, उहाँको भिजनमै छु। कसैले दायाँ बायाँ नसोच्नु होला। व्यक्ति काखे व्यक्ति हुनुभन्दा म पछाडिबाटै भए पनि म अलवेज सपोर्ट गर्ने व्यक्ति हो। म हर्क साम्पाङ व्यक्तिलाई माया गर्ने होइन, म उहाँको विचार र धारणालाई माया गर्ने व्यक्ति हो। त्यो भएको कारणले गर्दाखेरि छिलिङ म हामी पनि एउटा श्रमदानबाटै भेटिएको, ऊ अलङ्कार म्युजिक एकाडेमीबाट भेट आएको र म एउटा श्रमदाताको हैसियतले आएको।
पक्कै पनि।
बिचमा हाम्रो राम्रो मित्रता पनि छ भनौँ, हो कि नै भन्नुहोस्।
पक्कै पनि, पक्कै पनि।
त्यो भएको कारणले गर्दाखेरि हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूमा सबैजनालाई धेरै माया। अझै पनि हामीलाई आशा छ तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ, हामी हाम्रो भिजनमा अगाडि सक्सेस हुने नै छौँ होइन।
पक्कै पनि।
र जतिजनाले माया गरिरहनु भएको छ सबैजनाले म चाहिँ के भन्छु भने विकासको जुइनो तपाईँ एक जुइनो तान्नुहोस्, म अर्को जुइनो तान्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विकासको जुइनोहरूलाई फैलाउँ होइन। अब हामीले अत्तर चाहिँ हाम्रो कामहरूलाई सबै सामु छर्न सकौँ होइन। हामीले गरेको हरेक यो श्रमको बिउलाई चाहिँ हामीले बढाएर लिएर जाउँ। हाम्रो कुना कन्दरामा रहेका हाम्रा नेपाली दरदाजुभाइहरूलाई उहाँहरूलाई पनि बाहिर उज्यालो देखाउन पाऊँ। जति पनि हामी अहिले गाउँमा बस्नुभएका, अहिले जुन जुन ठाउँमा लाइट पुगेको छैन, जुन जुन ठाउँमा हामीले के भन्छ रोड बाटो पुगेको छैन, हामीले सतहलाई बनाउन चाहन्छौँ। हामीले विकास कहिले गर्ने पहाडमा, पश्चिममा कहिले गर्ने विकास? तर अब एउटै मात्रै विकास, एउटै मात्रै विचार, एउटै मात्रै के भन्छ त्यो भिजन छ, एउटै मात्रै लक्ष्य छ, जुन चाहिँ देशको लागि हामीले केही गर्न सकौँ होइन। जुन चाहिँ कर्णालीमा, भेरीमा, राप्तीमा, जुन जुन ठाउँमा हाम्रो यो पश्चिमका ठाउँहरूमा भेगमा होइन, जति पनि अप्ठ्यारा कुना कन्दरा, हामी ठुलो मान्छे भइसक्यो त ठुलो छौँ, त्यो बच्चाहरूले तुइन तरेर हिँडेको त्यो बाटोहरू देख्दाखेरि मन भक्कानिन्छ। पुल फाटेर च्यातिएको पुलहरूबाट त्यो खच्चडहरू छिरेको देख्दाखेरि एकदमै मन भक्कानिन्छ।
पक्कै पनि।
हामीले पूर्वमा एउटा धरानमा मात्रै होइन, हामी पश्चिम महाकालीसम्म पनि हामी सँगै हातेमालो गर्न चाहन्छौँ। दर्शकवृन्द, एउटै कुरा म अहिले फेरि अन्तिममा आएर के भन्न चाहेँ भने पूर्व मेचीदेखि हामी सुरु गर्छौँ भने पश्चिम महाकालीमा हातेमालो गर्नको लागि अघि बढ्नुहोला। कसैमाथि हामी निर्भर नहौँ, हामी आफूमा निर्भर हौँ। अहिले हामी बेरोजगार भएको कारणले गर्दाखेरि विभिन्न खालको रणनीतिहरू दिमागमा आउँछ। त्यो रणनीतिहरूलाई एकछिन शान्त राखेर भोलिको दिन हाम्रो भावी पुस्तालाई सम्झेर अहिले श्रम पो गर्ने हो कि आजसम्म हामीले दुःख पायौँ, तर भोलि हाम्रो बच्चा छोरा नाति पनातिहरूले यो खालको दुःख नपाओस् भनेर हामीले त्यो पो विचार गर्ने हो कि। यो मेरो विचार हो, तपाईँभित्रको विचार तल कमेन्ट बक्समा लेख्नुहोला मित्रहरू।
पक्कै पनि दर्शकवृन्द, र यति बेला अस्मिताजी महत्त्वपूर्ण समय दिइसक्नु भएको छ र विशेष गरी दर्शकवृन्दहरूप्रति अस्मिता
Asmita Chamling,
चामलिङ राईज्यूको प्रति केही कुराहरू पक्कै पनि तपाईँहरूप्रति उहाँले भनिसक्नु भएको छ। र विशेष गरी अस्मिताजी, हजुरलाई लोकतान्त्रिक यात्री युट्युब च्यानलमा महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
thank you so much.
र विशेष गरी जति पनि लोकतान्त्रिक यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावजीहरूमा म राजेश छिलिङ पनि आजको यस कार्यक्रमबाट म राजेश छिलिङ, साथमा हुनुहुन्छ अस्मिता चामलिङ राई पनि हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।
धन्यवाद।